दुईटा पङ्खा यतातिर लगाएको छु, Alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु होइन। सो सबैलाई स्वागत छ मेरो मोटु ब्लगमा। अहिले स्पाइलरमा लोचिङ गरिरहेको छु आज पनि होइन। अब आज त ओटी हुने कुरै भएन, शनिबार झन्। हिजो त ओटी दिएन, थाहै छ मैले हाल्न अब होइन, भिडियो ब्लगमा देखिसक्नुभयो होला तपाईँहरूले। एउटा कुनामा आएर भिडियो रेकर्ड गरिरहेको छु कि स्टार्ट गरिरहेको छु के, अब दिउँसो कपडा धुने हुन्छ नि, त्यही भएर क्या। अब यस्तै छ जिन्दगी, के गर्ने र। अहिले भर्खर सम्प फालेर आएको छु, माथि एक गाडी सम्प कहाँबाट गन्नाउने माछाले यस्तो गन्ना थियो नि त्यो कुरै चार्दैन क्या। ल ठिकै छ, हामी पछि भेटौँला गाइजहरू। सी र गाइजहरू कस्तो छ तपाईँहरूलाई, सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म चाहिँ आइसकेको छु रेड लाइट र आज बाहिर पनि कोही पनि जाने भएन र त्यही स्पेलरमा लोचिङ हानिरहेको थिएँ आज दिउँसोभरि है। आज तपाईँको अलिकति टाइट थियो, त्यही भएर अलिकति ब्लग बनाउन सकिनँ र म बाहिर जान सकिनँ, किनकि कपडा सपडा धुनु थियो हप्ता हप्तामा। अब आज कपडा नधोयो भनेपछि भोलि फेरि सुकाउने ठाउँै हुँदैन क्या, सुकाउने ठाउँै हुन्न, त्यही भएर अलिकति गाह्रो पर्यो गाइजहरू, सरी, त्यसको लागि म माफी माग्छु होइन। अरू के हुनु खास कुरो त अब होइन, अब त्यही त हो। अब तपाईँहरूलाई भन्दा यसो के छ, स्पाइडरमा कसरी लोचिङ गर्ने भने थाहै छ तपाईँहरूलाई। अनि हावा पनि कता कता जान्छ गाठी, हावा एउटा दिन दुई दुईवटा पङ्खा यतातिर लगाएको छु, म हावै दिन्न यहाँ यस्तरी टेक्नोलोजी भन्दै सट्टै फट्टै यो पङ्खाले हावा राम्रो दिन्छ क्या। यस्तै हो। खाना खाइसक्यो मैले चाहिँ। खानामा चाहिँ आज मासु, पासमा मासु खाने मन लागेको थियो, यस्तरी खाएँ आज, यस्तरी खाएँ कि अब अर्को हप्ता म मासु खाने। यस्तो दिद मरेको छ आज मासु यार, जतिखेर पनि मासु खाने मन लाग्यो, मासु जतिखेर पनि मासु है त भाइ, कति खाने हो त मासु? हाने मास पकाइदियो दुई पोका मासु खाइयो। खाना भने भात पनि डबाएकै हान्ने। ल भोलिबाट डाइटिङ सुरु भयो, त्यो चक्लेट नै खान्छु भोलिदेखि, जिरो सुगर डाइटिङ, यस्तो डाइटिङ गर्ने कि जिरो सुगर, अहिले पनि ज्यादा नै पुरा। खै आफसे आफ मेरो यो कोखा दुखिरहेको थियो, अरू दुखिरहेको छ के भएर अचम्म, त्यही भएर अरू त होइन डाइटिङ साइटिङ गर्ने, एक्सर्साइज गर्ने, पानी पेल्ने के छ, अलि बोतल ल्याएको छैन, अहिले ल्याउनु जानु पर्ला बोतलमा पानी। अरू दुध बढी पानी खाएर यस्तो खाएर कोखा जसका हा जसका समय दिमाग खराब भएको छ रातमा। के गर्ने, टाढी फाल्ने भइरहेको रहेछ नि गाइस, पाउँदैन टाढी फाल्नु भएको नि, मलाई त लाग्छ दारी फाल्ने भइरहेको। कपाल त ठिकै छ होइन, त्यो कपाल किन पाल्नु पर्यो भनेर भनेको थियो, ल देखाउँछु यहाँ पनि झरेको छ, विदेश आएर यहाँ पनि झरेको छ, त्यहाँबाट त्यो कपाल ढाक्न पर्छ भने पाल्नै पर्छ के गर्ने हो र। यसो हालत गाइजहरू के गर्ने हो र। घर जाने बेलासम्म त टक्ला भइन्छ क्या, माया घर जाने ओ कहाँको टक्ले आयो, ओ टक्ले टक्ले भन्छ नि यहाँ बोलाइ त हो, त्यस्तो पो डर लाग्ला है गाटे। फेरि यस्तो हो, समुद्रको पानी नुहाएको छ भने पानी नुहाएको छ भने त जाने हो, समुद्रमा पानी पनि छोएको छैन मैले त। गयामा एकचोटि होइन, आउन एक अब तपाईँको 2-3 दिन पछाडि गयौँ हामी, बिदा थियो, 2-3 दिन पछाडि बिदा थियो त्यो, यस्तै कसको बिदा थियो नै, खै कसको बिदा थियो नि त, राजाको बर्थडे खै के के भन्दै 3 दिनसम्म बिदा थियो। त्यो बेला घुम्न गयौँ हामी, गयो बिचमा हिँड्यो होइन, बिचमा क्या हिँड्यो। अनि पाखा पाखामा बिच भने फेरि अब बिच भने हाम्रोको फेरि उतातिर मिडियमको भागलाई भन्छन् होइन, बिचमा हिँड्यो भने अब मेरो प्रष्ट नेपाली भाषामा फेरि बिचैमा हिँड्यो भने माझा माझामा हिँड्यो भने जस्तो भने बिच भनेको त्यो क्या समुद्रको छेउछेउमा, समुद्रको छेउछेउमा हिँड्यो होइन। त्यो समुद्रको पानी त छोइएन गाइजहरू होइन, डरले क्या कहाँ हुनु हो गाँठे। अब पहिला उता नेपालमा त्यो खोला नाला देखा मान्छे, यहाँ अब एक्कासी यत्रो पानी भइया ठाउँ देख्ला त होप्लेसै भएन रहेछ मान्छे त यार, होप्लेसै भएन रहेछ। अनि म त एकछिन हेरेँ के हो यो भन्ने हेरेँ होइन, तर गनाउनु त भस्मै गनाउने रहेछ यो समुद्र है गाइजहरू। खै केटाहरूले त गन्ना जस्तो मानेनन् भन्दै बिस्यानो त आमामामा बिस्यानो त कुरै छाड्नुहोस्, माछा मात्रै किन आउने, माछा मात्रै माछा मात्रै यस्तो बिस्यानो गनाउँथ्यो नि त्यो। एक दिन जाम्ला देखाउँछु म तपाईँहरूलाई टक्क लगाएर। जाने को अमिरो म जान्छ होला कि कोही जान्छ होला, केटाहरू कोही जान्छन् भनेपछि जाम्ला गरेर, अब जान्नन् भनेपछि एक्लै त अब जानु सकिनँ गाई, पैसा खोज्छु कुरो होइन होइन। अब ग्र्याब गर जाऊ अनि आऊ भन्दा संसाथीहरू भएपछि राम्रो हुन्छ कि कसैले दबाउनु पनि पार्नन् होइन। अब यहाँ ठाउँ कतिलो छ भने क्या, अब तपाईँ अब यहाँबाट गाडी बुक गरौँ ल मानौँ हामी यहाँदेखि त्यहाँ जाने 30 रुपियाँ छ है, समुद्र जाने 30 रुपियाँ छ भने जाँदा जाँदै अब गाडीवाला होइन 50 रुपियाँको राइट हो भन्यो भने त सक्यो, अब दिनै पर्छ हामीले त। अब मार्ला जान्छन्। अब यहाँको लोकलले लोकललाई सपोर्ट गर्ने, हामीलाई सपोर्ट गर्ने होइन, त्यही भएर धेरै मान्छे भएपछि दबाउन पार्नन्, त्यही भएर ठिकै छ। अब यस्तै कुरो गाइजहरू केही छैन अब होइन, जिन्दगी भनेको यस्तै मोज गर्नुपर्छ अब होइन। मोज भन्दा नि अब कमाउनु पर्छ, कमाउने ठाउँमा कमाउनु पर्छ, मोज गर्ने ठाउँमा मोज गर्नुपर्छ हेर भन्दा हो। त्यही भएर आजलाई यति नै गरौँ। Thank you for watching my video. Video पसन्द आए त लाइक गर्नु होला, च्यानल नयाँ हुनुहुन्छ त please subscribe my channel. Okay, bye, take care, Jay Nepal.